राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको विधान परिमार्जन गर्न 11 सदस्यीय विधान संशोधन सुझाव कार्यदल गठन गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको बैठकले सो निर्णय गरेको हो। बैठकका निर्णय सार्वजनिक गर्दै पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले परिमार्जन, संशोधनहरू र सुझावका लागि कार्यवाहक महामन्त्री कविन्द्र बुलाकोटी संयोजक रहने गरी कार्यदल गठन भएको जानकारी दिनुभयो। कार्यदलले सुझाव प्रतिवेदन दिन 90 दिनको समय दिएको छ।
कर्णालीमा विशेष अभियान सञ्चालन गर्ने र अभियान विभागको नेतृत्व गरिरहनु भएको हाम्रो पार्टीको सह महामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा यो कर्णाली विशेष अभियान भाद्रको सम्भवतः दोस्रो सप्ताहदेखि सुरुवात गर्ने भनेर कर्णालीमा हाम्रो पार्टीको संरचनामा केही फेरबदल र रिस्ट्रक्चरिङको काम भइराखेकोले गर्दाखेरि यसमा हामीले विशेष अभियान चलाउने र यो अभियान भदौको दोस्रो सप्ताहदेखि सुरुवात गर्ने भनेर निर्णय गर्यो।
कार्यवाहक प्रवक्ता झाले उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासमा पठाएको भनिएको पत्र दूतावासमा रजिस्टर पनि नभएको र सिफारिस गरे अनुसारको सुविधा पनि नपाएको भएकाले आर्थिक चलखेल नभएको बताउनुभयो। बैठकमा अभियान विभागको नेतृत्व गरिराख्नु भएको पार्टीको सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा कर्णालीमा विशेष अभियान सञ्चालन गर्ने निर्णय भएको छ।